हाम्रो नेपालमै बनेको पहिलो इलेक्ट्रिक स्कुटर हो यो। यो हो यात्रीको P2 electric scooter. यो चाहिँ नेपालमै डिजाइन गरेको, नेपालमै इन्जिनियरिङ भएको र नेपालमै बनेको पहिलो इलेक्ट्रिक स्कुटर हो। यो चाहिँ हामीले तिनवटा ब्याट्री प्याक अप्सनमा पाउँछौँ। एउटा चाहिँ एकदमै ठुलो ब्याट्री छ, 5.2 किलो वाट आवरको ब्याट्री छ, जुनले चाहिँ 157 रियल लाइफ रेन्ज दिन्छ। त्यस्तै अर्को चाहिँ 3.7 किलो वाट आवरको ब्याट्री छ, जुनले चाहिँ 112 kilometer real life range दिन्छ भने सबैभन्दा सानो ब्याट्री भनेको चाहिँ 3.0 किलो वाट आवरको छ, जुनले चाहिँ रियल लाइफ रेन्ज नै 90 किलोमिटर छ। अनि यसमा एक्सटेन्डेड ब्याट्रीको पनि अप्सन आउँछ है, जुन चाहिँ हामीले 1.5 किलो वाट आवरको पाउँछौँ, जुनले रियल लाइफ रेन्ज नै हाम्रो 50 किलोमिटर चाहिँ बढाइदिन्छ। डिजाइन पनि हामीले एकदमै दामी पाउँछौँ। जुन र टाइपको डिजाइन थियो पहिला P1मा भने यो चाहिँ हामीले मोर फिनिस टाइपको प्रडक्ट पाउँछौँ। जस्तै हामीले इन्टरनेसनल जुन इलेक्ट्रिक स्कुटर्स अथवा स्कुटर्सहरू हेरेर हुन्छौँ, त्यस्तै नै छ। फ्रन्टको मलाई यो हेडल्याम्पको डिजाइनै मन पऱ्यो। Suspension travel also looks nice है। अनि अर्को भनेको प्र्याक्टिकलिटी। हामीलाई ग्राउन्ड क्लियरेन्स पनि 175 एमएमको दिएको छ भने रियरको डिजाइन पनि राम्रो छ है। साइडबाट चाहिँ I think it looks best from the side. Color अप्सन्सहरू पनि टन्नै छ, फाइभवटा कलर अप्सन छ भने एकदमै भाइब्रेन्ट कलर्सहरू छ। अनि यो मेन भनेको नेपालकै लागि भनेर बनेको हो नि त, त्यही भएर हामीले उकालो ओह्रालो जस्तो बाटो चलाउनलाई पनि यो अलरेडी टेस्टेड छ। जस्तै तराईको एकदमै गर्मीमा होस् अथवा मुस्ताङ जस्तो चिसो ठाउँमा, यो सबै टेम्परेचरहरूमा जस्तो उकालोमा पनि अलरेडी टेस्टेड छ भने यसमा हामीले पावरफुल 10 किलो वाटको मोटर पाउँछौँ। यसको मोटर नै यति पावरफुल छ कि हामीले नर्मल जुन इलेक्ट्रिक स्कुटर देखिरहेको हुन्छ नि, त्योभन्दा मोर देन 2-3 टाइम्स नै यसको पावर चाहिँ बेसी छ भने यसमा चाहिँ हामीले बेल्ट ड्राइभ होइन, यसमा चाहिँ हामीले चेन ड्राइभ पाउँछौँ। किन भन्दाखेरि त्यसमा चाहिँ हामीले पावर ल्याग त्यति फिल गर्दैन भने पर्फर्मेन्स राम्रो हुन्छ भने यसलाई मेन्टेन गर्न पनि एकदमै सजिलो हुन्छ। यो इलेक्ट्रिक स्कुटरहरू चाहिँ लङ लङ ट्राभल गर्न सकिन्न भन्ने थियो नि, यसमा चाहिँ डिसी चार्जिङ पनि सपोर्ट गर्छ र एसी चार्जिङ पनि। डिसी चार्जिङ पनि 3.3 किलो वाटसम्मको सपोर्ट गर्छ, जुनले चाहिँ 20 टु 80% जम्मा 41 मिनट्समा गर्न सक्छ भने एसी चार्जिङ हामीले घरमै 1350 वाटको चार्जरले गऱ्यो भने हामीले 0देखि 80% जम्मा 2.5 आवर्समै गर्न सक्छौँ। Isn't that incredible? किनकि नेपालमै बनेको स्कुटर यति फास्ट चार्ज भइरहेछ। अनि उनीहरूको चार्जिङ नेटवर्क पनि टन्नै छ कि हामीले तराईदेखि हिमालसम्म नै पाउँछौँ। जस्तै बिर्तामोडदेखि उनीहरूले मुस्ताङसम्म राखेको छ। त्यस्तै अर्को राम्रो भनेको चाहिँ उनीहरूको स्क्रिन पनि छ। स्क्रिनमा हामीले कुनै पनि हुन्छ नि, अहिलेसम्म मैले चाहिँ देखाएको थिइनँ, एप्पल कारप्ले र एन्ड्रोइड अटो नै छ कि इलेक्ट्रिक स्कुटरमा नेपालमै बनेको। आज चाहिँ यसको अनभिलिङ मात्रै हो भने तपाईँहरूले नाडा अटोसम्म चेकआउट गर्न सक्नुहुन्छ र बुक पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले वेबसाइटबाट पनि बुक गर्न सक्नुहुन्छ है। अब यसको प्राइस कति हुन्छ होला, यो स्कुटरले कस्तो पर्फर्म गर्छ होला भन्ने चाहिँ हामी सबैजना प्रतीक्षामा छ भने मलाई चाहिँ सबैजनाले रोडमा एकदमै धेरै यो मोटरसाइकल देख्न पायो भने झनै प्राउड फिल हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यस्तै भिडियो हेर्नको लागि फलो कारहरू।